कुखुरा पालनमा यदि तपाईले यो गल्ती गर्नुभयो, खोर बनाउँदा यो गल्ती गर्नुभयो भने तपाईले कुखुरा पालनबाट कहिले पनि उँभो लाग्न सक्नुहुन्न। पहिलो चरण भनेको खोर हो। यदि खोरै हाम्रै राम्रो मापदण्ड अनुसार बनेको छैन, सही ठाउँमा बनेको छैन, सही दिशामा बनाएको छैन, सही मापदण्ड अनुसार बनाएको छैन भने त्यहाँ जतिसुकै तपाईले राम्रो गर्दा पनि कुखुरा राम्रो हुँदैन। हामीले लगाएको लगानी उठाउने भनेको त्यही कुखुराबाट। यदि कुखुरा नै राम्रो भएन, खोरै राम्रो छैन, त्यहाँ कुखुरा नै राम्रो हुँदैन भने त्यहाँ हाम्रो व्यवसाय त्यहीँ चुल्लुमा भयो। त्यही भएर हामीले खोर बनाउँदा चाहिँ एकदमै बुझेर ठाउँ कस्तो चाहिन्छ, खोर कस्तो बनाउने, मापदण्ड सबै कुरा बुझेर मात्र चाहिँ तपाईँले खोर बनाउन लगानी गर्नुहोला। र धेरै किसान साथीहरूले गल्ती गर्नुभएको छ खोर बनाउँदाखेरि, जसको कारण चाहिँ अहिले धेरै समस्याहरू भोगिरहनु परेको छ, किसान साथीहरूको लगानी धेरै डुबेको छ। त्यही भएर आजको यस भिडियोमा म हजुरहरूलाई सम्पूर्ण खोर सम्बन्धी सम्पूर्ण जानकारी दिन गइरहेको छु कि खोर कस्तो बनाउने, कस्तो ठाउँमा बनाउने, के के मापदण्डहरू छन्। नमस्कार दर्शकवृन्द, हजुरले हेर्नुहुन्छ पोल्ट्री नेपाल टिभी, म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। र आजको यस भिडियोमा म हजुरहरूलाई कुखुराको खोर बनाउँदा, ब्रोइलर कुखुरा, लेयर्स, लोकल कुखुराको खोर बनाउँदा हामीले कस्तो बनाउनु पर्ने हुन्छ, के के कुराको ध्यान दिनुपर्ने हुन्छ, आउनुहोस् यस भिडियोमा हेर्नुहोस्। साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ नर्मली खोर भनेको यस्तै हुन्छ कुखुरा पाल्न। जुनैसुकै तपाईँले लेयर्स, लोकल, ब्रोइलर जुनैसुकै कुखुरा पाल्नुहुन्छ भने यस्तै टाइपको खोरमा चाहिँ हामीले पाल्न पर्ने हुन्छ। खोर बनाउँदाखेरि हामी किसानहरूले गल्ती के गरिरहेका छौँ भनेपछि एक त खोर कहिलेकाहीँ खोरको हाइटै धेरै कम बनाइदिन्छौँ होइन, जसले गर्दा कुखुराहरू तपाईँको गर्मीयाममा के हुन्छ कि त्यो छाना तातिएर माथि छत तातिएर चाहिँ भित्र धेरै नै हिट भइदिन्छ, अनि भेन्टिलेसनको पनि हाइट कम हुनुको कारण कमी भइदिन्छ। अर्को कुरा हामीले के गर्छौँ कि खोरको चौडाइ धेरै बढाइदिन्छौँ, चौडाइ एकदम बढी गरिदिन्छौँ, तपाईँको 30को 28-30 हामीले चौडाइ राखिदिन्छौँ, त्यही अनुसार खोरको हाइट हामीले बढाएको हुन्छ, जसले गर्दा चाहिँ खोरको चौडाइ धेरै हुनको कारण भेन्टिलेसन, हावाको फ्लो चाहिँ खोरभित्र हुँदैन, जसको कारण चाहिँ कुखुराहरूमा हिट स्ट्रेस, पानी जम्ने समस्या लगायत अन्य घ्यारघ्यारहरू समस्या चाहिँ हामीले भोग्नु पर्ने हुन्छ। अर्को गल्ती हामीले के गरिरहेका छौँ, जुन खोरको तल जुन बाउन्ड्री हामीले लगाइन्छ, खोरलाई बार्नको लागि हामीले वाल लगाइन्छ होइन, दुई तिनवटा इँटाको वाल या ब्लकको वाल या तपाईँको जस्ता पाताले हामीले बेरिन्छ हो, यो पनि हामीले धेरै हाइट राखिरहेका छौँ, 2 फिट 2.5 फिट हाइट राखिदिरहेका छौँ, जसले गर्दा जाडो याममा त ठिकै छ, कुनै समस्या खासै त्यस्तो ठुलो समस्या चाहिँ आउँदैन। गर्मीयाममा के हुन्छ कि हावाको फ्लो हुँदैन। तपाईँले हामीले यो तपाईँको जस्ता पाता या वालले यति बार्दियौँ भने कुखुराहरूको हाइटको कुखुरा हावाले चाहिँ कुखुरालाई छुनु परेको खोरभित्र, तर के हुन्छ कि हामीले 2.5 फिट राखिदियौँ, कुखुराहरू तल तर्छन्, कुखुराहरू तपाईँको के हुन्छ कि हावा नपाएर चाहिँ कुखुरालाई भेन्टिलेसन, गर्मीयाममा त हावा जति राम्रो चल्यो त्यति राम्रो हो नि त, हावा नपाएर कुखुरामा हिट स्ट्रेस हुनुको कारण मुटु फुटेर हार्ट एट्याक आएर मर्ने समस्या चाहिँ आइरहेको छ। त्यही भएर अब कुरा गरौँ खोर बनाउँदा के के कुराको ध्यान दिने। सर्वप्रथम चाहिँ खोर बनाउनु अघि चाहिँ तपाईँले यस्तो ठाउँ छनौट गर्नुहोस् जहाँ तपाईँले खोर बनाउँदाखेरि अन्य तपाईँको बस्तीहरूलाई कुनै पनि असुविधा नहोस्, दुर्गन्धित नहोस्। र खोर बनाउँदाखेरि चाहिँ तपाईँले पूर्व पश्चिम चाहिँ लम्बाइ होस्, खोरको लम्बाइ चाहिँ पूर्वदेखि पश्चिमकोमा होस्। यस्तो खोर बनाउनु भयो भने तपाईँले गर्मीयामा होस् कि जाडोयाममा होस्, तपाईँको हावा फ्लोको लागि होस्, एकदमै राम्रो रहन्छ। भेन्टिलेसनको लागि पनि पूर्व पश्चिमको खोर चाहिँ एकदमै राम्रो हो। अब त्यसपछि कुरा आउँछ कुखुराको खोरको हाइट कति चाहिन्छ। यदि तपाईँ काठमाडौँ लगायत जस्तो टेम्परेचर भएको ठाउँमा खोर बनाउँदै हुनुहुन्छ भने तपाईँले साइडको हाइट जुन तपाईँले हेर्न सक्नुहुन्छ, साइडको जुन धुरी जुन पानी खस्ने जस्ताबाट जुन याबाट पानी खस्ने हाइट हुन्छ त्यसको हाइट 6.5 फिट राख्नुहोस् र जुन बिचको धुरीको हाइट हुन्छ 13 देखि 14 फिट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। पानी झर्ने ठाउँको जुन छाना हुन्छ यसको हाइट चाहिँ तपाईँले 6.5 फिट राख्नुहोस् र जुन माथिको धुरीको हाइट हुन्छ त्यो चाहिँ तपाईँले के गर्नुहोस् कि 13 देखि 14 फिट राख्नुहोस्। यतिको हाइट बनाउनु भने तपाईँको कुखुराहरूमा चाहिँ गर्मी याम होस् कि जाडो याम होस् कुनै पनि समस्या आउँदैन। अब आउँछ तराई जस्तो ठाउँमा जहाँ एकदमै बढी अति गर्मी हुन्छ भने त्यहाँ त्यो जस्तो ठाउँमा चाहिँ तपाईँले साइडको हाइट कम्तीमा पनि तपाईँले हेर्ने भने 7 भन्दा माथि नै राख्नु, 7-8 फिट या तपाईँले सक्नुहुन्छ 9 फिटसम्म ठाउँ अनुसार होइन। तपाईँको खोरको चौडाइ हल्का बढी छ भने तपाईँले 9 फिट हाइट राख्न सक्नुहुन्छ। खोरको चौडाइ कम छ भने तपाईँले 8 फिट 7 फिट पनि राख्न सक्नुहुन्छ। 7 फिटभन्दा चाहिँ कम नराख्नु होला, 7 फिटभन्दा माथि माथि नै हाइट राख्नु होला। त्यो भयो भने चाहिँ हावाको सर्कुलेसन खोरभित्र एकदमै राम्रो हुन्छ। अर्को जुन बाउन्ड्री हुन्छ, मैले जुन भने जुन हामीले सबभन्दा जालीभन्दा तल जुन बाउन्ड्री लगाइन्छ जस्ता पाता या ब्लकले हो, त्यसको हाइट चाहिँ 12 इन्चीभन्दा बढी नराख्नु। भित्रको जुन कुखुरा उभिने स्तरबाट तपाईँको जुन वाल लगाउनुहुन्छ तपाईँले के गर्नुहोस् कि 12 इन्चीभन्दा बढी नलगाउनुहोस्। त्यो भयो भने के हुन्छ कि तपाईँले जाडो छ भने तपाईँले पर्दा लगाइदिनु मिल्यो, गर्मी छ भने पुरै पर्दा खोल्न मिल्यो। यदि तपाईँले 2 फिटको तपाईँले वाल लगाउनु भएको छ होइन, जस्ता लगाउनु भएको छैन, गर्मी भयो पुरै खोल्न पर्ने हुन्छ, जस्तालाई त खोल्न मिलेन नि त। यदि गर्मी छ भने तपाईँको पर्दालाई त तपाईँले खोल्न मिल्यो नि त, जाडो छ भने पर्दा लगाउनु मिल्यो, जाडो र गर्मीलाई दुइटैलाई काम गर्यो नि त।
तर हामीले वालै तपाईँको धेरै अग्लो लगाइदियो भने गर्मीयाममा चाहिँ भेन्टिलेसन नपुगेर हावा कुखुरालाई नपुगेर चाहिँ मर्ने समस्याहरू चाहिँ धेरै आउँछ। यो कुराको चाहिँ तपाईँले ध्यान दिनुहोला हैन। र यही थियो कि खोर बनाउँदाखेरि किसान साथीहरूको यही मिस्टेकले गर्दा चाहिँ अहिलेको गर्मीमा चाहिँ कुखुरा पालनमा चाहिँ हिट स्ट्रेसको समस्या आइरहेको छ। कुखुराहरूमा घ्यार घ्यार र धेरै स्ट्रेस भएको कारणले चाहिँ कुखुराहरूको मुटु फुटेर हार्ट एट्याक आउने र कुखुराको पेटमा पानी जम्ने समस्याहरू चाहिँ आइरहेको थियो, जसले गर्दा कुखुरा पालनमा किसान साथीहरूलाई धेरै घाटा भइरहेको थियो। यदि तपाईँहरू पनि खोर बनाउँदै हुनुहुन्छ भने एकदमै बुझेर पुरानो किसान साथीहरूसित प्राविधिकहरूसित बुझेर सरसल्लाह लिएर कस्तो ठाउँमा बनाउने, कस्तो खोर बनाउने, कति हाइट बनाउने, कति चौडाइ बनाउने राम्ररी बुझेर चाहिँ तपाईँले खोर बनाउनु होला। मैले आजको भिडियोमा चाहिँ तपाईँलाई सर्टकटमा भन्न चाहेँ, तपाईँको खोरको हाइटमा एकदमै ध्यान दिनु होला, लम्बाइ चौडाइमा तपाईँको एकदमै ध्यान दिनु होला। यदि चौडाइ बढी राखेर भएपछि हाइट बढाउन सक्नुहुन्छ हैन। तलको जुन बाउन्ड्री हुन्छ त्यो 12 इन्चीभन्दा बढी नलगाउनु होला। खोरको डाइरेक्सन तपाईँले पूर्व पश्चिम गर्नु होला। यति कुराको चाहिँ एकदमै ध्यान दिनु होला। र थप हजुरलाई अझै पनि कुखुरा पालन सम्बन्धी केही या खोरको सम्बन्धी केही डाउट छ भने कसरी बनाउने के बनाउने मैले तपाईँको हेर्न सक्नुहुन्छ, यहाँ भिडियोको तल नम्बर राखेको छु। यसमा तपाईँले वाट्सएपमा म्यासेज गरेर हुन्छ कि कल गरेर हुन्छ, तपाईँले कुखुराको खोर सम्बन्धी अथवा लगायत कुखुरा पालन सम्बन्धी, रोग सम्बन्धी, अन्य व्यवस्थापन सम्बन्धी सम्पूर्ण तपाईँले जानकारी यो भिडियोमा दिएको नम्बरबाट लिन सक्नुहुन्छ। यदि हजुरहरू पनि कुखुरा पालन गर्ने सोचमा हुनुहुन्छ भने लगानी गर्नु अघि राम्ररी बुझ्नुहोस्, बल्ल तपाईँले सही ठाउँ छनौट गरेर चाहिँ लगानी गर्नुहोस्। आजको भिडियोमा यति नै भन्न चाहेँ। मैले राम्ररी बुझाउन सकेँ कि सकेन, यदि सकेन भने मैले राम्ररी बुझाउन सकेन भने तपाईँले वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, डाइरेक्ट कल गरेर पनि अझै पनि यसको बारेमा डिटेलमा बुझ्न सक्नुहुन्छ। र साथीहरू भिडियोलाई लामो नगरिकन यति नै भन्दै भिडियो बिदा लिन चाहन्छु। धन्यवाद।